हेलो गाइज, आज चाहिँ हामी लोसारको दिनमा welcome to my NK vlogs. आज चाहिँ हामी लोसारको लागि चाहिँ लुङदरहरू लिन आइरहेको छ। यो चाहिँ लुङदरको पसल हो। यहाँ चाहिँ हाम्रो पूर्णिमा हुनुहुन्छ। लसो मामा लसो।
लसो लसो बिरामी छ लामो।
यहाँ चाहिँ हाम्रो बुधे भेना हुनुहुन्छ। भेनाको भइसक्यो, खै देखाउनु त ल।
तामाङ लोसार है सबलाई।
भेनाको चाहिँ यहाँ भइसकेको छ। हाम्रो ममको नि सब भइसकेको छ। लसो मम लसो।
भइसक्यो। लसो लसो लसो।
मेरो नि अब यहाँ फलफुलहरू सब भइसकेको छ। अब चाहिँ यहाँ चाहिँ म लुङदर लिन आइरहेको छु मामाकोमा। अब यहाँबाट चाहिँ लुङदर लिएर गएर चाहिँ नि हामी गुम्बामा आज हाम्रो विशेष पूजाको कार्यक्रम छ लोसारको दिनको। अब अरू भिडियो चाहिँ हामी गुम्बामा गएर चाहिँ फेरि सुट गर्छौँ है त। अहिले चाहिँ मैले यहाँ लुङदर लिइसकेको छु।
डोरी बाँध्नु रे, डोरी
मेरो लुङदर चाहिँ प्याकिङ भइरहेको छ।
डोरी छ नि,
अब यहाँबाट चाहिँ अब यसलाई चाहिँ टक्कै लुङदरलाई चाहिँ फलफुलहरूको ठाउँमा राखेर
यो डोरी भएको त अर्को छ।
मैले सूत्रै हालेर बाँधिन्छ मैले।
यसरी राखेर भेनाको नि यहाँ लगभग रेडी भइसकेको छ।
त्यहाँतिर त्यो निकाल्यो होला, त्यस्तो बाँध्नु न।
अहिले चाहिँ हामी यहाँ लुङदरहरू किनेर चाहिँ हामी गुम्बातिर जाँदैछौँ। यहाँ चाहिँ भेनाको नि लुङदरहरू लिन सक्नुभएको छ। यहाँ साथमा मेरो यहाँ छ लुङदर। अब हामी चाहिँ यताबाट चाहिँ ओहो कमल सर के छ, ह्याप्पी लोसार। खै त अनि पूजा गर्नु पऱ्यो नि त।
गर्ने हो नि, त्यहाँ आउँछ।
ल अहिले त्यहाँ भेटौँ ल। अहिले चाहिँ हामी यहाँनिर गुम्बामा आइसकेको छौँ। यो चाहिँ हाम्रो पर्साको साङ्गे गुम्बा हो, साङ्गे बौद्ध गुम्बा। यस्तो छ हाम्रो गुम्बाको दृश्य। अब चाहिँ म तपाईँलाई हाम्रो गुम्बाको तलदेखि माथिसम्मको यो पुरै दृश्य देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो मेन गेट छ यहाँनिर। यो मेन गेटबाट चाहिँ यसरी यो भित्र चाहिँ हाम्रो पूजापाठ कार्यक्रम हुन्छ। पहिला चाहिँ माथि हुन्थ्यो भने अहिले चाहिँ तलै भइरहेको छ। यो चाहिँ हाम्रो गुम्बाको ढोका। यहाँबाट चाहिँ हामी यो चाहिँ हाम्रो गुम्बा चाहिँ भित्र यस्तो छ। लसो मेमी लसो लसो मामा लसो लसो ह्याप्पी लोसार लसो लसो। हाम्रो चाहिँ गुम्बामा चाहिँ हाम्रो बुद्धको चाहिँ आँखा खोलेको छैन। अब पछि यो कार्यक्रम चाहिँ पछि हुन्छ। फेरि अर्को भिडियो फेरि पोस्ट गरौँ ल। यस्तो छ। यसलाई चाहिँ कति राखिदिने होला?
फलफुल हो,
फलफुल पनि छ। अब फलफुलहरू उता यो चाहिँ नाम लेखेर हालेछ।
यो चाहिँ यता नाम लेखेको छ।
यसलाई चाहिँ यता राखिदिनु पर्यो है। अब लुङदर चाहिँ सबै हाम्रो यहाँ कलेक्सन भएको छ। मैले नि यहीँ राखिदिइहालेँ लुङदर। अब प्रसादहरू चाहिँ अब यता दिनु पऱ्यो। यो यहाँ राखिदिउँ। ए हुन्छ हस्। यहाँ चाहिँ ढोग्नु भइरहेछ आनीले। यसरी ढोग्ने चलन छ हाम्रो चाहिँ बुद्धिस्टहरूको। अनि यसरी आउँदै एकचोटि समातिनु यो यसो समातिनु, म ढोग्छु ल। आउनु न यहाँ यतिकै समातिनु ल, यसरी म ढोग्छु।
ल ए यहाँ समात।
सुरेश लामाको आमा हुनुहुन्छ।
ए
खै खै त मामा आउनु भएन?
मामा आउनु भयो होइन।
यो चाहिँ हाम्रो गुम्बामा चाहिँ एक छ्या बत्ती बाल्नको लागि चाहिँ तयार भइसकेको छ। अब एकछिन पूजापाठ सकेपछि अनि हामीले चाहिँ यहाँ आएर चाहिँ बत्ती बाल्ने कार्यक्रम रहेको छ यहाँनिर। अब यहाँ चाहिँ भर्याङ छ, यो भर्याङबाट चाहिँ म तपाईँलाई गएर हाम्रो गुम्बाको भ्यू देखाउँछु कस्तो छ हाम्रो गुम्बाबाट बाहिर बजारहरू कस्तो देखिन्छ र हाम्रो गुम्बामा चाहिँ कतिको डेकोरेसन भएको छ तपाईँलाई देखाउँछु म। देख्न सक्नुहुन्छ यो चाहिँ साइडपट्टि हो, यस्तो चाहिँ साइडमा चाहिँ। र यो अहिले चाहिँ म हाम्रो गुम्बाको पहिले तलामा आइसकेको छु भने यस्तो छ हाम्रो गुम्बाको माथिल्लो पहिले तलामा चाहिँ। त्यसै गरी यो चाहिँ पहिला पहिला चाहिँ हाम्रो गुम्बामा चाहिँ यहाँ पहिले तलामा पूजा हुन्थ्यो भने अहिले चाहिँ यहाँ लक गरिएको छ। र अहिले चाहिँ हाम्रो गुम्बामा चाहिँ योपालि लोसारमा चाहिँ तल पूजापाठ हुने कार्यक्रम रहेको छ भने अब चाहिँ यहाँबाट म तपाईँलाई दोस्रो तलामा गएर चाहिँ यहाँबाट भ्यू देखाउँछु तपाईँको। यस्तो कार्यक्रम भइरहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। गुम्बामा हाम्रो लोसारमा लुङ्ता टाङ्ने कार्यक्रम भइरहेको छ। जो माथिबाट हेर्दा चाहिँ एकदम बाबालाई देख्छ हाम्रो गुम्बाबाट भ्यू। यहाँ चाहिँ तोरण टाँगेको छ यसरी। यसरी डेकोरेसन गरिएको छ हाम्रो गुम्बामा तोरण टाँगेर। र अब चाहिँ फेरि म तेस्रो तला हाम्रो गुम्बाको तेस्रो तलामा प्रवेश गर्दैछु। जे होस् हाम्रो गुम्बामा ठाउँ साँघुरो भए पनि भवन चाहिँ एकदम गुम्बा चाहिँ एकदम ठुलो छ। र यो चाहिँ अहिले म हाम्रो गुम्बाको तेस्रो तलामा आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तेस्रो तलामा नै हाम्रो यस्तो डेकोरेसन गरिएको छ। दुईवटा साइडमा मृगको मूर्ति बनाएको छ भने र बिचमा चाहिँ हाम्रो यस्तो बनाइएको छ। यो चाहिँ खासै मलाई पनि थाहा भएन यसको अर्थ के हो। र माथि टपमा झन्डा, यो चाहिँ हाम्रो तामाङ जातिको झन्डा हो। हाम्रो गुम्बा छिर्नलाई चाहिँ यताबाट यसरी छिरे पनि भयो। यो चाहिँ हाम्रो कता भन्दाखेरि मगन चोक यता भयो, मगन चोकबाट सिधा आएर तपाईँको लगभग त्यहाँबाट तपाईँको 100 मिटर 200 मिटर जति भित्र छिर्नु भएपछि गेटपछि तपाईँको त्यहाँबाट चाहिँ तपाईँको देब्रे लेफ्ट लिएर चाहिँ तपाईँ अगाडि आएर चाहिँ अनि यो बाटो भेट्नुहुन्छ। त्यो बाटोबाट यसरी तपाईँले यता चाहिँ हाम्रो गुम्बा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। यहाँ तपाईँको गुम्बा देख्न सक्नुहुन्छ। यो लोसारमा चाहिँ तामाङको विशेष लोसार भनेको चाहिँ हाम्रो तामाङ जातिको चाहिँ नयाँ वर्ष भनेर भनिन्छ, लो फेर्ने भन्ने भनिन्छ। आजदेखि चाहिँ अब हाम्रो चाहिँ अब नयाँ वर्ष लाग्ने भने चाहिँ अब अर्को लो हुन्छ। हाम्रो त्यस्तो लोहरू हुन्छ। अब लो भनेको चाहिँ हाम्रो मुसा भेडा यस्तोहरू हुन्छ। त्यसमा चाहिँ अब आजको दिनदेखि चाहिँ हाम्रो चाहिँ अब अर्को लो फेर्छ। जो जो मानिसहरू यो लो पछाडि जन्मिन्छन् चाहिँ यो पछाडि जन्मिन्छ त्यो चाहिँ त्यो लोमा चाहिँ गनिने गरिन्छ। भनेको जस्तै अब कोही भेडा हुन्छ, कोही मुसा हुन्छ, यो सबै चाहिँ घोडा हुन्छ, यो सबै लो भनिन्छ यसलाई चाहिँ। अनि यो लो चाहिँ ठ्याक्क हाम्रो लोसारको दिनदेखि चाहिँ हाम्रो चाहिँ लो परिवर्तन हुन्छ। त्यसैले गर्दा चाहिँ लोसारमा चाहिँ हाम्रो नयाँ वर्ष फेरिने गर्दछ। अब चाहिँ म चाहिँ यहाँ माथिबाट तलतिर जाँदैछु। तेस्रो तलाबाट यहाँ तल दोस्रो तलामा झरिसकेको छु भने फाइनली म अन्तिम तला भुइँ तलामा आइसकेको छु भने हाम्रो भित्र अब पूजापाठको कार्यक्रम लगभग सुरु हुन लागिरहेको छ।